नमस्कार आदरणीय दर्शक, नेपालीहरूको महान चाड बडा दसैँ आजबाट सुरु भयो। आज घटस्थापना, घर घरमा जमरा राखेर दसैँको सुरुवात गरिरहँदाखेरि बजारमा पनि व्यापक रूपमा जनताको भिडभाड थियो र बजार चलायमान भयो। आज हाम्रो देश नेपालमा चाडबाडको महत्त्व छ। दसैँ, तिहार, छठ नेपालीहरूको महान चाड भव्य रूपमा नेपालीहरू मनाउँछन्। दुःखमा पनि देशमा यतिखेर समस्या छ, जनता शोकमा छन्, बाढी पहिरोबाट जनधनको ठुलो क्षति भएको छ, सडकहरू अस्तव्यस्त छ, जनता घरमा जान पाएका छैनन्, घरमा कसरी फर्कने जनतालाई ठुलो तनाव छ, चिन्ता छ। र यसपटक पीडितहरूले दसैँमा के खाने? हामी सबैले एकपटक सङ्कल्प गरौँ, बाढी पहिरोबाट पीडित भएका परिवारको लागि राज्यले विशेष राहतको घोषणा गर्नै पर्छ। मेरो आग्रह छ, जनताहरू समस्यामा परेको बेला राज्य संयन्त्र गम्भीर हुनै पर्छ। राज्यको ध्यान, नेताको ध्यान, प्रधानमन्त्रीको ध्यान, मन्त्रीको ध्यान जनतातिर हुनुपर्छ। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। सडकको कुरा गर्दा, यातायातको कुरा गर्दा, हवाई यातायातको कुरा गर्दा जनता समस्यामा छन्। जनता घर जानको लागि यतिखेर के गर्ने, कसरी जाने र जानको लागि कुन बाटो अपनाउने भन्नेमा धेरै चिन्तामा छन्। हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र पृथ्वी राजमार्ग खुले पनि त्यहाँ पनि चाप छ, धेरै भिडभाड छ, बसमा जानेहरूको समस्या पीडा पनि आफ्नै खालको छ। र बीपी राजमार्ग दसैँ अघि नखुल्ने मन्त्रीकै घोषणा, यातायात मन्त्री देवेन्द्र दाहालको घोषणा। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष खुलासा गर्न चाहन्छौँ। तपाईँहरू सबलाई थाहा छ, बीपी राजमार्गको अवस्था त्यस्तै छ, अनि अन्य राजमार्गको अवस्था त्यस्तै छ, जताततै अरनिको राजमार्गको अवस्था त्यस्तै छ, समस्या छ, यातायात व्यवसायीहरूको पनि पीडा छ। तर पनि म आग्रह गर्न चाहन्छु, बजारमा महँगी भत्तै बढ्यो, महँगेको छ सामग्रीहरू, जनताहरू के किन्ने, कसरी किन्ने, कतिपयसँग पैसै छैन, बजार चलायमान हुन सकेको छैन, अर्थतन्त्र कमजोर छ। हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। त्यसैले आज हामी दसैँको अवसरमा विशेष रूपमा कुरा गरिरहँदाखेरि, बजारको कुरा गरिरहँदाखेरि, बडा दसैँको दिन आज बसन्तपुरमा दसैँको कुरा गर्दाखेरि दसैँ घरमा पनि जमरा राखिएको छ। यसबारेमा म धेरै चर्चा गर्न चाहन्न। र अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन्, राजनीति पनि छन्, अर्थतन्त्रको बारेमा पनि आज हामी समीक्षा गर्न चाहन्छौँ। अर्थमन्त्री विष्णु पौडेलको अर्थतन्त्र सुधार्नको लागि नयाँ उपायहरू छ, नभएको होइन, तर बाहिर आएको छैन। उहाँले प्रयत्न गर्नुभएको छ, उहाँ गृह कार्यमा हुनुहुन्छ। देशमा अर्थतन्त्र सुधार आजको आवश्यकता हो। अब हामी हाम्रो देशको ऊर्जाको बारेमा व्यापक रूपमा चर्चा गर्न चाहन्छौँ। ऊर्जा नेपाली जनताको चाहना अनुसार ऊर्जामा चमत्कार भयो भने देशले विकासको गति अगाडि बढाउन कुनै समस्या पर्दैन। नेपालमा उत्पादित विद्युत बङ्गलादेशमा निर्यात हुने, नेपाल भारत बङ्गलादेश बीचमा त्रिपक्षीय सम्झौता, यो सम्झौता ऐतिहासिक हो। नेपालले उत्पादन गरेको बिजुली अब भारतमा मात्रै होइन, बङ्गलादेशमा पनि बेच्न एउटा ऐतिहासिक सहमति भयो। 10 वर्षमा 5000 मेगावाट निर्यातको लक्ष्य लिएको नेपालले पहिलो चरणमा 40 मेगावाट विद्युत बङ्गलादेशमा निर्यात गर्नेछ। र आज त्रिपक्षीय सम्झौता भइसकेपछि ऊर्जा मन्त्री दीपक खड्का उत्साहित हुनुहुन्छ। उहाँले आज विशेष सम्बोधन पनि गर्नुभएको छ। हस्ताक्षर समारोहमा निकै खुसियाली पनि थियो। नेपाली जनता यतिखेर खुसी भएका छन्। नेपाली जनता देशको विकास चाहन्छन् र दीपक खड्का ऊर्जा, जलस्रोत र सिँचाइ मन्त्री बनिसकेपछि उहाँले ऊर्जा क्षेत्रमा चमत्कार गर्नुभएको छ र ऊर्जालाई उहाँले अब अगाडि बढाउन महत्त्वपूर्ण कामहरू सुरु गर्नुभएको छ। नेपालको जलविद्युत क्षेत्रमा नेपालले अब उन्नति र प्रगति गर्न सक्छ भन्ने आधार उहाँले तयार पार्नु भएको छ। र ऊर्जा मन्त्री दीपक खड्काले आज बताउनु भएको छ, नेपालले पहिलो पटक तेस्रो मुलुकमा विद्युत निर्यात गर्ने जुन किसिमको सम्झौता गर्यो यो ऐतिहासिक हो र भारतको सहयोग महत्त्वपूर्ण रहेको मन्त्री दीपक खड्काको भनाइ। भारतले नेपाललाई साथ दिनै पर्छ, साथ दिएको छ। नेपालको विकास र प्रगतिमा भारत अब सहयोग गर्न तयार छ र भारतले विगतमा पनि धेरै क्षेत्रमा विशेष रूपमा सहयोग गरेको छ, नगरेको होइन। भारतीय राजदूत नवीन श्रीवास्तवले पनि आज धेरै कुरा बताउनु भएको छ नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि। र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीलाई विपदमा परेको जुन नेपालको अवस्थाको बारेमा चित्रण गर्दै बाढी पहिरोबाट जनधनको ठुलो क्षति भएकोमा भारतले दुःख व्यक्त गर्दै नेपालको प्रधानमन्त्रीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पत्र पठाउनु भएको छ। यसबारेमा धेरै चर्चा गर्न चाहन्न, तर बङ्गलादेशकी जलस्रोत मन्त्री रिजवाना हसनले आज के भन्नुभयो त? बङ्गलादेशको जलस्रोत मन्त्रीको टिप्पणी थियो, अब नेपालले ठुलो प्रगति गर्नेछ र नेपाल भारत बङ्गलादेश बीचको सहकार्यलाई प्राथमिकतामा राख्ने उहाँले बताउनु भएको छ। र नेपाल भारत बङ्गलादेश बीचको त्रिपक्षीय सम्बन्धको उहाँले इतिवृत्तान्त बताउँदै भन्नुभएको छ, अब प्रगाढ हुन्छ। र उहाँले नेपालको ऊर्जा मन्त्री दीपक खड्काको चाहिँ खुलेर प्रशंसा गर्नुभएको छ र भन्नुभएको छ, बङ्गलादेशको ऊर्जा मन्त्रीले यदि दीपक खड्काले मिहिनेत नगर्नु भएको भए, उहाँ सक्रिय भएर नलाग्नु भएको भए 5 वर्षदेखि चर्चामा रहेको यो ऐतिहासिक सम्झौता हुने थिएन। विगतमा धेरै किसिमको चर्चा भयो तर कुनै पनि सम्झौता भएको थिएन। बङ्गलादेशसँग नेपालले अब विद्युत खरिद बिक्रीमा सम्झौता गर्नुपर्छ भन्दा भन्दै पनि दीपक खड्काले छोटो समयमा मन्त्री भएको 80 दिन नपुग्दै एउटा महत्त्वपूर्ण काम गर्नुभएको छ। र नेपालको लागि भारतीय राजदूत नवीन श्रीवास्तवले त्रिपक्षीय सम्झौताले विद्युत व्यापारमा नयाँ आयाम थपिएको बताउनु भएको छ। नेपालको विद्युत विकासमा भारतले आवश्यक सहयोग गर्ने पनि उहाँले घोषणा गर्नुभएको छ। हामी यसबारेमा विशेष खुलासा गर्न चाहन्छौँ। नेपालको जल क्षेत्रमा, नेपालको ऊर्जा क्षेत्रमा अब प्रगति र उन्नतिको यात्रा सुरु भएकै हो त? नेपालले साँच्चीकै अब कति हजार मेगावाट बिजुली उत्पादन गर्न सक्छ त? कतिपयले भनेका छन् 80,000 मेगावाट बिजुली नेपालले उत्पादन गर्न सक्छ, भारतलाई बेच्न सक्छ, बङ्गलादेशलाई बेच्न सक्छ। बङ्गलादेशले सन् 2040सम्म नेपालबाट 9,000 मेगावाट बिजुली किन्ने घोषणा गरिसकेको छ र नेपाल भारत बिचमा पनि एउटा ऐतिहासिक सम्झौता भइसकेको छ। 10 वर्षमा 10,000 बिजुली निर्यात सम्बन्धी दीर्घकालीन सम्झौतामा हस्ताक्षर भइसकेको छ। यसबारेमा धेरै चर्चा गर्न चाहन्न, अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। अब नेपालको विकासमा साँच्चीकै हाइड्रो पावर ऊर्जा नेपाललाई नेपालीको लागि सञ्जीवनी बुटी बन्न सक्छ। त्यतातिर सबैको ध्यान जाओस्। अब ऊर्जामा लगानी गर्नुहोस्। अन्तर्राष्ट्रिय क्षेत्रका म लगानीकर्तालाई पनि भन्न चाहन्छु, नेपालमा आउनुहोस् र ऊर्जामा लगानी गरेर नेपालमा धेरै सम्भावना छ ऊर्जाको। ऊर्जा क्रान्ति अब नेपालबाटै सुरु हुन सक्छ। 10 वर्षमा नेपालले 10,000 मेगावाट बिजुली मात्र होइन, 28,000 उत्पादन गरेर भारत र बङ्गलादेशलाई बेच्न सक्छ। त्यो आधार खडा भइसकेको छ। यसबारेमा धेरै चर्चा गर्न चाहन्न, तर अब ठुल्ठुला परियोजना पनि अगाडि बढ्नुपर्छ र अन्तर्राष्ट्रिय क्षेत्रलाई नेपालमा उद्योगपति व्यापारीलाई बोलाएर लगानीको वातावरण बनाउनुको विकल्प छैन। नेपाली उद्योगपति व्यापारीले पनि अब केही गर्न सक्छन्, किन भन्दाखेरि वातावरण बन्यो भने धेरै लगानी नेपालकै लगानीकर्ताले पनि गर्न सक्छन्। यसबारेमा आगामी दिनमा हामी चर्चा गरौँला र आज हामी राजनीति विषयवस्तुमा धेरै कुरा गर्न चाहँदैनौँ। पूर्व राजा ज्ञानेन्द्र शाह भुटान जानुभएको छ। उहाँ भुटान किन जानुभयो? आज भुटानकी राजकुमारीले उहाँलाई स्वागत गर्नुभएको छ। यसको पछाडिको कारण के हुन सक्छ?
पूर्व राजा ज्ञानेन्द्र शाहले भुटानबाट फर्किएर के ल्याउँदै हुनुहुन्छ कोसेली? हामी यसबारे धेरै चर्चा गर्न चाहँदैनौँ, तर भुटानमा राज संस्था छ। नेपालका पूर्व राजा ज्ञानेन्द्र शाह भुटानसँग किन निकट हुँदै हुनुहुन्छ? यसको पछाडिको रहस्य के हुन सक्छ? हामी लगातार बहसमा रहनेछौँ। र राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र आन्तरिक विवाद चुलियो। अध्यक्ष राजेन्द्र लिङ्देनले धवल शमशेर राणालाई सङ्गठन विभाग प्रमुखबाट हटाएर बुद्धिमान तमाङलाई ल्याएका छन्। यसको पछाडिको रहस्य के हुन सक्छ? पार्टीभित्र तीव्र मतभेद थियो राजेन्द्र लिङ्देन र धवल शमशेर जमराको बिचमा। आगामी महाधिवेशनमा दुवै भिड्ने, धवल शमशेर जमराले अब राजेन्द्र लिङ्देनलाई सहयोग नगर्ने, अध्यक्षमा प्रतिस्पर्धा गर्ने सुईको थाहा पाइसकेपछि राजेन्द्र लिङ्देनले एक्सन गरेका छन्। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ, तर अर्को महाधिवेशनबाट अध्यक्ष बन्ने दाउमा रहेका धवल शमशेर जमरा धेरै पटक पार्टीभित्र पनि राजेन्द्र लिङ्देनको विकल्पमा के गर्न सकिन्छ भनेर बैठकमा बसे। धेरै पटक विभिन्न पक्षमा उनले छलफल गरे। राजेन्द्र लिङ्देन त्यसैले रुष्ट थिए धवल शमशेर राणासँग। अब के होला? अहिले डाक्टर प्रकाश लोहनी सहित उपाध्यक्ष विक्रम पाण्डे, महामन्त्री कुन्ती साई धवल शमशेर राणाको पक्षमा उभिएर आएका छन्। सशक्त रूपमा विक्रम पाण्डे राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र निर्णायक नेताको रूपमा परिचित छन्। विक्रम पाण्डेले धवल शमशेर जमरालाई साथ दिइसकेपछि राप्रपामा उथलपुथल हुन सक्छ। यसबारेमा धेरै चर्चा गर्न चाहन्न। राष्ट्रिय प्रजातन्त्र पार्टीभित्रको यो लडाइँ साँच्चीकै आगामी महाधिवेशनसम्म जारी रहनेछ। रविन्द्र मिश्र यतिखेर राजेन्द्र लिङ्देनको पक्षमा उभिनु भएको छ। र अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। देशको राजनीति विषयवस्तुमा काङ्ग्रेस एमालेको कुरा गर्दा, काङ्ग्रेस एमाले गठबन्धन सरकारको कुरा गर्दा, प्रतिपक्षी दल माओवादी केन्द्रको कुरा गर्दा शेरबहादुर देउवा, केपी शर्मा ओली प्रचण्ड के गर्दै हुनुहुन्छ? जनतालाई राहत दिनुहोस्, जनता बचाउनुहोस्, उद्धारमा अझै पनि समस्या छ भने तत्काल सबै प्रक्रिया पुरा गर्नुहोस् र दसैँ तिहार छठमा जनतालाई तपाईँले खुसी राख्नुहोस्, राहत वितरण गर्नुहोस् र पीडितहरूलाई न्याय दिनुहोस्। म केही समयको विश्रामपछि आउनेछु।